अब बन्लान् त काठमाडौँमा महिलाहरू सुरक्षित? महिला तथा वृद्धवृद्धाका गलाबाट सुनको सिक्री लुट्ने खतरनाक लुटेरा समूह अन्तत प्रहरी फन्दामा परेको छ। काठमाडौँ उपत्यकामा श्रृङ्खलाबद्ध रूपमा सुनका सिक्री लुटपाट गर्ने कर्मा समूहका नाइके र सदस्यलाई पक्राउ गरेसँगै उपत्यकामा हुने सिक्री लुटपाटका घटनामा उल्लेख्य कमी आउने विश्वास प्रहरी समेतले गरेको छ। प्रहरीले समूहका नाइके कर्मा तामाङलाई त गोली प्रहार गरी नियन्त्रणमा लिएको छ। उनी यसअघि पनि चोरी र डाका मुद्दामा पक्राउ पर्दै छुट्दै आएका व्यक्ति हुन्। आखिर कसरी प्रहरी फन्दामा पर्यो त सुनका सिक्री लुटपाट गर्ने कर्मा समूह? समूहका नायके 34 वर्षीय कर्मा तामाङलाई शनिबार राति करिब 10:30 बजेतिर बुढानीलकण्ठको चुनिखेल स्थित पानी ट्याङ्की नजिक लुकीछिपी बसेको सूचनाका आधारमा प्रहरी टोलीले पछ्याउँछ। नियन्त्रणमा लिन खोज्दा कर्माले आफ्नो साथमा रहेको खुकुरी निकालेर प्रहरी टोलीमाथि नै साङ्घातिक आक्रमणको प्रयास गरेपछि आत्मरक्षाका लागि र चेतावनी स्वरूप सुरुमा 2 राउन्ड हवाई फायर हुन्छ। हवाई फायर गर्दा पनि आत्मसमर्पण गर्नुको साटो मोटरसाइकलमा चढेर भाग्न खोजेपछि प्रहरीले उनको घुँडामुनि एक राउन्ड गोली प्रहार गरेर नियन्त्रणमा लिनु परेको छ। घाइते कर्माको अहिले राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। प्रहरी वृत्त स्वयम्भूको हिरासतबाट फरार भएका कुख्यात अपराधी समेत भएको प्रहरीले जनाएको छ। कर्मा प्रहरी वृत्त स्वयम्भूको हिरासतबाट फरार भएका कुख्यात अपराधी समेत भएको प्रहरीले जनाएको छ। यस्तै प्रहरीले कर्माभन्दा एक दिन अगाडि अर्थात् साउन 15 गते शुक्रबार काभ्रेको बनेपाबाट समूहका अन्य 4 सदस्यलाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा 30 वर्षीय प्रतिमान गोले, 30 वर्षीय पासाङ घिसिङ, 29 वर्षीय आले गुरुङ र बनेपाका सुन पसले 36 वर्षीय मनोज तामाङ रहेका छन्। सुनको सिक्री लुटपाटपछि उक्त सुन व्यवस्थापन गरिएको सुराकीका आधारमा नै प्रहरीले यो समूहलाई पक्राउ गरेको बताइएको छ।
र अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा हामीले 5जना अभियुक्तहरू पक्राउ गरेका छौँ। त्यसमध्येमा पहिलो व्यक्ति हो प्रतिमान गोले, यो वर्ष 30, घर चाहिँ नि काभ्रे, र उसको भूमिका भनेको मोटरसाइकल चलाएर सहयोगी भूमिका खेल्ने र ऊ हामीले यो पक्राउ गरिसकेपछि उसका क्रिमिनल ब्याकग्राउन्डहरू के के छन् भनेर हामीले चेक गर्दाखेरिको अवस्थामा ऊ चाहिँ योभन्दा अगाडि पनि 2082 साल 2 महिना 4 गते र 2082 साल 4 महिना 4 गते यो महाराजगञ्ज र चापागाउँबाट डाँका चोरी मुद्दामा पक्राउ परेर छुटेको अभियुक्त देखिन्छ। त्यसै गरी दोस्रो छ यो पासाङ घिसिङ, वर्ष 30 को, उहाँ पनि यो काभ्रे पलाञ्चोक पनौतीकै हुनुहुन्छ।
कसरी बन्थ्यो लुटपाटको योजना, कसको भूमिका के थियो? विगत लामो समयदेखि काठमाडौँका सडकहरूमा चेन स्न्याचिङ, सिक्री लुटपाटको आतंक मचाउँदै आएको यो समूहले विशेष गरी बिहान र बेलुकाको समयमा एक्लै हिँडिरहेका महिला तथा वृद्धवृद्धालाई निशाना बनाउने गर्थ्यो। यो गिरोहले मोटरसाइकल चोरी गरी नम्बर प्लेट परिवर्तन गर्ने, बाटो सोध्ने बहानामा अल्मल्याई सिक्री लुटेर सुन पसल सञ्चालकको जिम्मा लगाउने र बेचबिखन गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यो समूहको काम गर्ने शैली निकै नै योजनाबद्ध र व्यावसायिक देखिएको छ। सुरुमा 220 सीसीका पल्सर मोटरसाइकलहरू चोरी गर्ने, चोरी गरिएका मोटरसाइकलको नम्बर प्लेट तत्कालै परिवर्तन गरेर सडकमा निस्किने अनि बाटोमा हिँडिरहेका महिला वा वृद्ध वृद्धालाई विभिन्न ठाउँ जाने बाटो सोध्ने बहानामा अल्मल्याउने, एकान्तको मौका छोपेर घाँटीको सिक्री लुटी फरार हुने गर्दथे। लुटपाट गरिसकेपछि पुनः मोटरसाइकलको नम्बर प्लेट र स्वरूप परिवर्तन गर्ने र उक्त मोटरसाइकललाई उपत्यका बाहिर लगेर सस्तो मूल्यमा बिक्री गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका 30 वर्षीय गोले यो समूहको मुख्य चालक हुन्। उनी डाका मुद्दामा नखु कारागारमा कैद भुक्तान गरिरहेका बेला भागेको र पुनः पक्राउ परेर कैद भुक्तान गरी 3 हप्ता अघि छुटेर फेरि लुटपाटमा सक्रिय भएको प्रहरीले जनाएको छ। यस्तै 30 वर्षीय पासाङ घिसिङ मोटरसाइकल चोरीका विशेषज्ञ भएको काठमाडौँ उपत्यकाभित्र मात्रै 20वटा भन्दा बढी मोटरसाइकल चोरी गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। समूहका अर्का सदस्य 29 वर्षीय आले गुरुङ घटनास्थल वरिपरि निगरानी गरेर बस्ने गर्दथे। लुटपाट गर्दा कसैले प्रतिकार गरेमा बल प्रयोग गर्ने भूमिका उनको थियो। लुटेका सुनका गरगहना ठेगान लगाउने मुख्य काम भने बनेपा बस्ने सुन पसल सञ्चालक 36 वर्षीय मनोज तामाङले गर्दै आएको प्रहरी अनुसन्धानले देखाउँछ।
घटनामा यदि कहिलेकाहीँ लुटपाट गर्ने क्रममा कन्फ्रन्टेसन भयो भने त्यति बेला चाहिँ उहाँ सपोर्टिङको रूपमा अथवा ब्याकअप फोर्सको रूपमा चाहिँ उहाँले आएर त्यो आफ्नो जो व्यक्तिहरू छन् त्यो व्यक्तिहरूलाई त्यहाँ छुटाएर लाने अथवा कुटपिट गर्नु पऱ्यो भने कुटपिट गर्ने भूमिका उहाँको रहेको देखिन्छ। त्यसै गरी अर्को चौथो व्यक्ति हुनुहुन्छ मनोज तामाङ, उहाँ चाहिँ सुन पसलेको भूमिका हुनुहुन्छ। उहाँ पनि यो काभ्रे पलाञ्चोक यो भुम्लु गाउँपालिकाकै बासिन्दा हुनुहुन्छ र उहाँले चाहिँ जुन लुटपाट गरेका सुनहरू हुन्छ त्यो सुनहरूलाई चाहिँ पगाल्ने, त्यसपछि त्यसका स्वरूपहरू परिवर्तन गर्ने भूमिका चाहिँ उहाँको रहेको हाम्रो अनुसन्धानबाट खुल्न आउँछ। त्यसै गरी यसको मुख्य अभियुक्त भनेको जुन यो कर्मा तामाङ हुनुहुन्छ, यो कर्मा तामाङले नै यो चाहिँ समूहलाई चाहिँ बिस्तारै बिस्तारै विस्तार गर्दै लगेको हाम्रो अनुसन्धानबाट खुल्न आएको छ।
प्रहरी अनुसन्धानले यो समूहले छोटो अवधिमा नै धेरै लुटपाट गरेको तथ्य समेत बाहिर ल्याएको छ। असार 13 गते बिहान शान्तिनगरमा एक व्यक्तिलाई बाटो सोध्ने न्युमा लछार पछार गरी 2.5 तोलाको सिक्री लुटिएको घटना होस् वा असार 15 गते नरेफाटमा 3 तोलाको सिक्री र सोही दिन साँझ बनेपामा दुध लिन जाँदै गरेकी महिलाको 1.5 तोलाको सिक्री लुटपाटको घटना, यी घटनामा कर्मा समूह नै संलग्न देखिएको छ। पछिल्लो पटक साउन 7 गते धापासी हाइटमा 66 वर्षीय वृद्धाको घाँटीबाट 1 तोलाको सिक्री लुट्दा पनि यही समूहको संलग्नता देखिन्छ। कर्मा समूहको नाइकेसहितका गिरोहका सदस्यहरू पक्राउ परेपछि उपत्यकामा हुने सिक्री लुटपाटका घटनामा कमी आउने विश्वास प्रहरीले गरेको छ।